जसले अवसर देखे, जोखिम बुझे र समयसँगै आफूलाई प्रमाणित गरे। अनुभव, रणनीति र सफलताका कथाहरू। मार्केट लेजेन्ड्स बाई मेरो लगानी।
नेपाली शेयर बजारमा प्रभावशाली व्यक्ति मध्येमा ज्ञानेन्द्रलाल प्रधान एक हुन्। तथ्यमा आधारित निर्णय र दीर्घकालीन सोच बनाएर लगानी रणनीति बनाउँदा प्रधान शेयर बजारमा सफल मानिन्छन्। प्रधानलाई सफल लगानीकर्ताको पहिचान सहज रूपमा प्राप्त भएको भने होइन। उनको सफलताको पछाडि ठूलो आत्मसङ्घर्ष, नोक्सानी र बजारप्रतिको गहिरो बुझाइ जोडिएको छ। ज्योति स्पिनिङमा गरिएको पहिलो लगानी नै डुबेपछि ज्ञानेन्द्रलाल नआत्तिएका होइनन्, तर यो बजार आफ्नो लागि होइन भन्ने ठानेका प्रधानले त्यसपछि पनि हार खाएनन्। नेप्से परिसूचक 290को हाराहारीमा झरेको बेला प्रधान बजारमा पुनः प्रवेश गरे। आज सो निर्णयलाई उनी आफ्नो जीवनकै महत्त्वपूर्ण मोड ठान्छन् र आफूलाई धेरै भाग्यमानी मान्दछन्। प्रधानको स्पष्ट धारणा छ, गुमाउनेले मात्रै बजार बुझ्छ। प्रधानका लागि घाटा अन्त्य होइन, सिकाइको आधार हो। बजारमा भएको नोक्सानीले उनलाई बजारको मनोविज्ञान, जोखिम र अवसर बुझ्ने प्रेरणा दियो। सफल लगानीकर्ता हुन बजारमा प्रवेश गर्ने समय सही हुनुपर्नेमा प्रधान विश्वास गर्छन्। ज्ञानेन्द्रलालको कथा नाफाको मात्र होइन, असफलताबाट सफलतामा पुग्ने लगानी यात्राको प्रेरणाको कथा पनि हो। शेयर बजारका प्रभावशाली तिनै व्यक्तित्व ज्ञानेन्द्रलाल प्रधानलाई मेरो लगानी मार्केट लेजेन्ड सिरिजमा स्वागत गर्दछौँ। सरलाई नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
पर्फेक्ट। देश अलि बिरामी छ, चिन्ता त्यसको लाग्छ, आफू त स्वस्थ भएको छ।
हजुर। हजुर सर, शेयर बजारको तपाईँको यात्रा र बजार सम्बन्धी तपाईँले भोग्नु परेको उतार चढावहरू के कस्ता रहे भन्ने विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्दै गर्दा सर, बजारमा आबद्ध भएर लगानी गर्न थालेको, लगानीकर्ताको रूपमा चाहिँ प्रवेश गर्नुभएको चाहिँ कति वर्ष भयो?
त्योभन्दा पुरानोमा जाउँ अझ।
हजुर हजुर हजुर।
1980मा हामी इन्जिनियरिङ पढ्दाखेरि ट्रेनिङ लिनु पर्थ्यो। मैले एक हप्ताको ट्रेनिङ इन्फोसिसमा लिएको थिएँ।
हो।
जति बेला के सुनिन्थ्यो भने इन्फोसिसमा तलब दिन पैसा छैन भन्ने कुरो सुनिन्थ्यो र हामीलाई दिने खाजा खर्च भने एक हप्ता डिले भएर आउँथ्यो इन्फोसिसमा है।
ओहो।
त्यति बेला के इन्फोसिस थाहा पनि थिएन, आफ्नो ट्रेनिङ गरियो, आफ्नो काम भ्याइयो। अहिले इन्फोसिस हेर्नुहोस् त कहाँ पुगेको छ इन्फोसिस है इन्डियामा। त्यसपछि मेरो एउटा साथी हुनुहुन्थ्यो 1985मा, ऊ चाहिँ बाउसँग झगडा भएपछि आफ्नो अंश लिएर ऊ चाहिँ के गर्यो भने बम्बईमा गएर सेयरमा खेल्न थाल्यो।
हजुर।
केही लाख रुपियाँ लगाएको थियो उसले, 10-20 लाख कति लिएर गएको थियो त्यति बेला। ऊ अहिले मलाई लाग्छ अब 20-30 अरब आइसीको पोर्टफोलियोको स्टक मार्केटमा छ। त्यो भाग उसको चाहिँ धेरै अरूमा लगानी छ, अरू धेरै चिजहरूमा लगानी छ। र उसले मलाई चिनाएको राकेश झुनझुनवालाजी, वारेन बफेट अफ इन्डिया है।
ओह। हजुर
मेरो इच्छा थियो अमेरिकाको वारेन बफेट भेट्ने, त्यो त मेरो अहिलेसम्म पुरा भएको छैन होइन।
हजुर
तर राकेश झुनझुनवालाजीलाई मैले पर्सनल्ली भेटेको छु होइन, एकचोटि 25 जनाको ग्रुपमा जहाँ म नेपालको प्रेजेन्टर थिएँ, अनि दुईचोटि पर्सनल उहाँकै अफिसमा होइन।
हजुर।
82 वर्ष, अब 62 वर्षमा बित्नुभयो होइन। अहिले पनि रेखा झुनझुनवाला हुनुहुन्छ, उहाँको श्रीमती, हामी भाउजू भन्छौँ, भाबीजी होइन, राम्रो गर्नुभएको छ। 5,000 रुपियाँ लिएर उहाँ जानुभएको, कसरी उहाँले चाहिँ अब अलमोस्ट $5 बिलियन चाहिँ गर्नुभयो है, हुनुभयो।
विश्व चर्चित हुनुभयो। हजुर।
तर मलाई के लाग्छ भने यी चिजले मलाई चाहिँ इन्करेज गर्यो। कति बेला जति बेला ज्योति स्पिनिङ आयो, ज्योति स्पिनिङ आयो, अब मणि हर्षजी मेरो मेन्टर, उहाँ मेरो बाजेको उमेरको, म उहाँलाई दाई भन्थेँ, मणि हर्ष दाई भन्थेँ। उहाँले निकै प्रेम गर्नुहुन्थ्यो, मलाई सिकाउनुहुन्थ्यो के हो व्यापार, के हो कसो हो भनेर। अनि उहाँले हामीलाई एउटा टुर प्रोग्राम गर्नुभयो ज्योति स्पिनिङमा। हामी गयौँ फ्याक्ट्रीमा होइन। फ्याक्ट्रीमा जाँदाखेरि त अचम्म लाग्यो, यस्तो पनि फ्याक्ट्री हुँदैछ नेपालमा है। त्यसपछि सेयर निस्किने भयो, अनि उहाँले सेयर चाहिँ दिने क्रममा चाहिँ धन्नै 50-60 लाख हामीले र काठमाडौँको साथीहरू 10-10 लाख गरेर चारजनाले 40 लाख गरेर 1 करोड रुपियाँ लगाएको, त्यो शून्यमा गयो, शून्यमा गयो, पुरै शून्यमा गयो।
सबै।
त्यति बेला त्यति भनेको अहिले अरब जस्तै हो साँच्चै भन्ने भए है, शून्यमा गयो।
अरब। ओहो।
त्यसपछि मैले भने यो बजार मेरो साथीले पो कमाएको त इन्डियामा, मेरो लागि ठिक छैन यो भनेर म चाहिँ निस्केँ, बजारबाट निस्केँ। पछि यसो लाग्यो यो त एकदम राम्रो चिज हो होइन, मलाई त थाहा छ जम्मै कुरो भनेर फेरि रिइन्ट्री गरेँ। कति बेला जति बेला तपाईँको अब 290को हाराहारीमा इन्डेक्स थियो।
इन्डेक्स थियो।
म एकदम राइट ट्र्याकमा लक्की म्यान हो।
हजुर
त्यति बेला मैले अब झन्डै अब 1 अरब जति लगानी गरेँ त्यति बेला है। त्यति बेला म के गर्थेँ भने जम्मै सेयर चाहिँ लिलामीमा आइरहेको थियो है, बिक्री नभएर राख्ने मान्छे हुँदैन थियो।
हजुर। घटेको बेलामा।
अब यदि मैले बजारबाट सेयर उठाएर गएको भए म त्यो 50, 60, 70 लाख किता सेयर चाहिँ म कलेक्सन गर्न सक्दैन थिएँ।
हजुर
किनभने म 200मा किन्न सुरु गरेँ, किन किन 400, 600 पैसा म किन्न बन्द गर्छु नि, सकिन्न रहेछ।
हजुर।
त्यो पनि मैले सिकेँ कि म त के गरेँ, एकैचोटि उठाइदिएँ कि एनएससी एसियाको आयो कति यति लाख किता होइन, ल 5 रुपियाँ बढी राख्दै योभन्दा बढी आउँदैन भनेको छ, 5 बढी राखेर ली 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 भनेर मैले त्यति बेला लाखौँ लाख किता चाहिँ मैले स्टक उठाउँदाखेरि चाहिँ म अलिक बल्क बायरमा चाहिँ पुगेँ।
सके।
अनि त्यही नै मेरो सफलता हो होइन। अब
सुरुमा तपाईँ बजार प्रवेश गर्दाखेरि चाहिँ एकैचोटि गुमाएर शून्यमा पुग्नु पर्दाखेरिको अवस्थामा चाहिँ डर लाग्यो कि लागेन?
होइन, त्यसपछि त निर्णय गरियो यो बजार। त्यो बेला त अब आफ्नो पैसा थिएन, बाउको पैसा थियो।
हजुर। पहिलो पहिलो घाँसमै ढुङ्गा भने जस्तो भयो नि त सर।
पहिलो पैसा ढुङ्गा पनि आफूले चपाएको थिएन कि, बाउले चपाएको छ कि, किन बाउको पैसा थियो त्यति बेला।
हजुर। बाउले। हजुर हजुर हजुर।
मेरो पैसा पनि म सायद शेयर बजारमा फर्केर आउँदैन थियो होला। र म शेयर बजारमा के भन्छु भने बहिनी, जो मान्छेले एकचोटि चाहिँ गुमाएको छैन त्यसले कहिले कमाउँदैन, ल लेखेर लिनुहोस्। कमाउने कमाउने मात्रै कहिले हुँदै हुँदैन है शेयर बजारमा है। तपाईँले गुमाउनु पनि हुन्छ, किनकि शेयर बजार भने कसैले फोकस गर्न सक्दैन होइन, एकदम भगवान्ले नि फोकस गर्न सक्दैन, लक्ष्मीले नि फोकस गर्न सक्दैन भने हामी त को हौँ र होइन।
हजुर हजुर
धेरै साथीले सोध्छन् दाइ यसमा लगाए कस्तो होला, ए बाबा त्यो थाहा भए त मै वारेन बफेट बन्थेँ नि होइन।
हजुर। त्यो 200मा तपाईँले लगानी गरिसकेपछि ब्लकमै उठाउनु भयो, त्यस पछाडि चाहिँ तपाईँ कुन इन्डेक्समा पुगिसके पछाडि चाहिँ तपाईँले बिक्री गर्नुभयो?
होइन,
तपाईँले त्यति बेला फोकस चाहिँ ब्याङ्कलाई गर्नुभएको रहेछ।
सेयर मोस्टली मेरो ब्याङ्कमा थियो। अहिले पनि मेरो बढी पोर्टफोलियो ब्याङ्क र हाइड्रो पावर हो होइन।
हजुर।
हाइड्रो पावर त प्रमोटर सेयर म आफै हुन्छु, किन मेरो यति धेरै लगानी छ हाइड्रो पावरमा होइन। अब त्यो लगानीको प्रमोटर सेयर त म कहाँ अब आउने भइहाल्यो होइन। र हामी सायद पहिलो पहिलो कम्पनी हौँ, पहिलो कम्पनीमा प्रिमियममा सेयर निकाल्ने पहिलो कम्पनी बोटल पावर कम्पनीले 151मा सेयर निकालेको, पहिलो कलमा बिक्री नै भएन, दोस्रो कलमा 10% बिक्री भयो।
ओहो, बोटल पावर कम्पनी। हजुर।
मैले म्याक्सिमम् उठाएँ है, म मेरो परिवार मेरो साथीभाइले म्याक्सिमम् 10-10 हजार किताबभन्दा बढी राख्न नपाउने, हामीले धेरै नै उठाएको थियौँ। 5-6 लाख किता त्यति बेला उठायौँ, 8, 8.5 लाख कितामा है उठायौँ।
हजुर
अब त्यही सेयर अब 151मा 155मा किनेको सेयर हामीले 1700, 1800मा बिक्री गऱ्यौँ होइन।
हजुर हजुर
त्यहाँबाट पनि एउटा राम्रो सुरुवात भयो। म चाहिँ अलिक लक्की हो, म जतिको लक्की प्रायः शेयर बजारमा मान्छे हुँदैन।
हजुर।
राकेश झुन्झुनवाला होला, वारेन बफेट होला, यी ठुला त नेपाली बजारमा म जतिको लक्की कोही छ जस्तो मलाई लाग्दैन।
नेपाली बजारमा चाहिँ तपाईँ।
कोही कोही होला होइन, अब अलिकता प्रमोटर सेयरमा लगानी गरेर अहिले चाहिँ इन्हान्स भएको, न त प्रायः जसो मलाई लाग्छ सेकेन्डरी मार्केटमा म जति लक्की कोही छ जस्तो लाग्दैन। मेरो इन्ट्री पोइन्ट पर्फेक्ट थियो होइन। इन्ट्री पोइन्ट तपाईँले हेर्नुपर्छ कि होइन, इन्ट्री पोइन्ट तपाईँको यदि पर्फेक्ट छ भने तपाईँ कहिले पनि लुज गर्नुहुन्न। आज सेयरको दाम खतम छ नि, तर म सबै सेयरमा प्लसमा छु कि। अब चिलिमेको सेयर मेरो -400 रुपियाँमा चलिरहेको छ, मैले शून्यमा दिएँ नि 400 फाइदा भइसक्यो भने आज त 500 त चलिरह्यो होला, भनेको 900 रुपियाँ त फाइदा भइहाल्यो मलाई त होइन। त्यसो मलाई के लाग्छ भने इन्ट्री पोइन्ट पर्फेक्ट हुनुपर्छ। इन्ट्री पोइन्ट चाहिँ एकदम पर्फेक्ट थियो। अहिले तपाईँको इन्ट्री पोइन्ट पर्फेक्ट हो है, तर आज पर्फेक्ट हो कि अझ 1-2 वर्ष बढ्न टाइम लाग्छ कि 2 वर्षको ब्याज किन खाने भन्ने क्वेसन चाहिँ छ कि होइन।
के? हजुर
त्यसमा मलाई के लाग्छ भने यो लोएस्ट बिन्दुमा तल आउने सम्भावना धेरै कम हुन्छ, माथि जाने सम्भावना 90-95% हुन्छ। त्यस्तोमा चाहिँ म चाहिँ छिरेको हुँ 290देखि मुनि हुँदाखेरि।
हजुर। अब त्यति बेलाको बजार त अलिकति साँघुरो थियो, अलिकति दायरा त्यति फराकिलो भएको थिएन, सीमित लगानी।
त्यति बेला त हामी 5 करोड रुपियाँ निकाल्यो भने त्यति बेला
हजुर, सीमित लगानीकर्ताहरू भएको समयमा चाहिँ तपाईँहरूको त्यो टार्गेट चाहिँ के कसरी चाहिँ सेट हुन्थ्यो, कति पर्सेन्टको हिसाबले आफू निस्किनुपर्छ या प्रवेश गर्नुपर्छ भन्ने किसिमले तपाईँ रणनीतिहरू बन्थ्यो?
होइन, त्यो त हेर्नुहोस् त्यस्तो नियम हुँदैन, कहिले पनि शेयर बजारको नियम हुँदैन, नियम आफैले बनाउने हो है।
अह
अब जस्तो म चाहिँ प्रयास के गर्छु भने मैले चाहिँ यति कमाएपछि म चाहिँ यो यति चाहिँ निकालौँ कि भनेर म प्रायः जसो सामान निकाल्न ट्राई गर्छु होइन।
हजुर।
आफ्नो सामान निकालेपछि त बाँकी त फाइदा हो, गए पनि फाइदा जाने हो नि होइन। म चाहिँ त्यसरी सेफ बस्छु कि मोस्टली म कहिले पनि तपाईँको एकैचोटि वात्त निकाल्ने वात्त राख्ने गर्दिनँ होइन। त्यस कारण चाहिँ शेयर बजारमा जो निस्किँदैन बेचेर पार्सियली, फुल्ली होइन, फेरि जो फुल्ली बेचेर निस्किन्छ नि फेरि त्यो फेरि शेयर बजारले यस्तो लात हानिदिन्छ कि त्यो फेरि भित्र छिर्न कहिले पनि सक्दैन, कहिले पनि छिर्दैन।
सक्दैन है।
तपाईँ भित्र बस्नुपर्छ है, भित्र बसिरहनुपर्छ, तर मौकामा तपाईँले सेल गर्नैपर्छ, तपाईँले प्रोफिट बुक गर्नैपर्छ होइन।
हजुर हजुर
यी चिजहरूमा कति कहिलेकाहीँ कस्तो हुन्छ, अब 2200मा सेल गरेको 3200 पुग्यो होइन, त्यो बेला त थुप्रो थुप्रो लस गरे होला मान्छेहरूले होइन।
हजुर हो। हजुर हो।
त्यो लसलाई काउन्ट गर्नुहुन्न कि, त्यो तपाईँको लर्निङ चाहिँ सेसन हो त्यो चाहिँ।
सर, अब जति लग्जरियस देखिन्छ नि शेयर बजार, अब यसो हेर्दाखेरि चाहिँ आजको भोलि नै सम्भावना छ नि त, 20%सम्म बढ्न सक्ने सम्भावना छ स्टककै हिसाबले गर्दाखेरि।
हो,
अहिलेको नीतिले त्यत्तिकै जोखिम पनि छ सर। अब के छ त्यो जोखिमसँग चाहिँ तपाईँ कसरी लड्नुभयो?
होइन, मलाई अचम्म के लाग्छ भने जस्तो मलाई साथीहरू आउँछन्, फलाना हाइड्रोमा मैले पैसा लगाएर डुबाइदियो सर भन्छन् कि, अनि म सोध्छु कुन हाइड्रो, यो हाइड्रो होइन। अनि म भन्छु त्यो प्रमोटर को थियो, चेयरम्यान उहाँ यहाँ हुनुहुन्थ्यो, उहाँले कति लगाउनु भएको छ, 2 करोड लगाउनु भएको छ। उहाँको औकात 2 करोड मात्रै हो त? होइन, उहाँको त अरबौँको सम्पत्ति छ। अनि उहाँले चाहिँ 200 जना प्रमोटर राख्नु भएको छ, अनि मैले पनि गएको डुबेँ भन्नुहुन्छ। अनि म भन्छु तिमी जस्तो मूर्ख कोही छैन। जो चेयरम्यानलाई नाफा घाटा थाहा छ, उसले 2 करोड लगाइरहेछ, आफू लगाउन सक्ने क्यापेसिटी हुँदाहुँदै, अनि 200 जनासँग पैसा प्रमोटर पैसा उठाइरहेछ, तिमी त्यसमा जान्छौ भने त तिमीलाई डुबाउनु आएको होइन।
हुँदा हुँदै
यस्तो मान्छेको त कमी छैन होइन।
छैन।
शेयर बजार पनि दुधले धोएको छैन तपाईँको बहिनी होइन। यो पनि तपाईँको अप एन्ड डाउन छ, यसमा राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्, सबै मिक्स छन् होइन, बिजनेस हो। त्यसले गर्दा मलाई के लाग्छ भने कमसेकम हेर्नु पऱ्यो कि मैले लगानी गरेको कम्पनीमा चाहिँ कस्ता मान्छे लगाएका छन्, उसले कति लगाएको छ। यदि ज्ञानेन्द्रलाल प्रधानले 50 करोड एउटा प्रोजेक्टमा लगाएको छ भने कुनै मान्छेले 50 लाख लगाउनलाई रिस्क भएन नि। किन मलाई 50 करोडको चिन्ता यति धेरै हुन्छ कि मलाई त्यो 50 लाखमा नाफा घाटाको मलाई मतलब हुँदैन, मलाई त मेरो 50 करोडको चिन्ता हुन्छ। अनि त्यो चिन्ताले के गर्छ, सफलता दिन्छ कि योजना चाहिँ म चाहिँ एस्योर गर्छु कि यो योजना फेल खाँदैन भनेर है।
हजुर
अब मलाई के लाग्छ भने देशले शेयर बजार बुझेको छैन पनि।
हजुर
जस्तो तपाईँ हेर्नुहोस् है, कुनै पनि देशमा देशभन्दा धनी जनता हुन्छ है। आज हेर्नुहुन्छ भने तपाईँको अब 7 अर्ब जति, 7.5 अर्ब जति सर्कुलेसन मनी छ हामी कहाँ है।
हजुर
डिपोजिट हेऱ्यो भने झन्डै 73 अर्ब छ। यो त आखिरमा शेयर बजार मध्येबाट आउन सक्ने पैसा हो नि है।
हजुर
र धेरै पैसा तपाईँको अरबपतिको पैसा कहिले पनि जम्मा भएको छैन। कुनै पनि विनोद चौधरीको, ज्ञानेन्द्रलाल प्रधानको अरबौँ पैसा डिपोजिट तपाईँले देख्नुहुन्छ? देख्नुहुन्न। फ्यु करोड रुपिस होला यताउता जम्मा भएको हुँदैन। आम मान्छेको सानो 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 पुँजी, स्पेसल रेमिट्यान्स हेर्नुहोस् त, अब झन्डै अब 14-15 खर्ब भइसक्यो, खर्ब भइसक्यो है, अर्ब होइन खर्ब भइसक्यो है।
खर्ब छ। हजुर, खर्ब भएको छ, मासिक खर्बको दरमा आउँछ सर।
अब यो त आम मान्छेको पैसा हो नि है। त्यो हिसाबमा मलाई के लाग्छ भने यी पैसालाई कसरी एक ठाउँमा ल्याएर देश विकासमा लाउने भन्ने एक मात्र साधन भनेको शेयर बजार हो।
हजुर, यहाँनिर अलिकति बजारतिर कुरा हो, यसलाई परिचालित गर्नको लागि सहज र सजिलो पनि एउटा शेयर बजारलाई मानिन्छ।
अफकोर्स
अब यो तपाईँको यो यात्रा, हामी जुन यात्रासँग नै कुराकानी गर्दै गर्दाखेरिको अवस्थामा तपाईँले अब शेयर बजारको सुरुवाती चरणमा जसरी गुमाउनु भयो, त्यति बेला तपाईँ इमोसनल्ली आफ्नो त्यहाँ इफोर्ट नलागेको कारणले गर्दाखेरि तपाईँलाई त्यति धेरै डर लागेन।
हो।
जति बेला तपाईँले बजारमा 200को हाराहारीमा तपाईँ लगानी गर्दै गर्दाखेरिको समयबाट 1100 आउँदाखेरिको स्थितिमा चाहिँ तपाईँलाई त्यति बेलाको परिस्थितिमा बजारमा चाहिँ ओहो यो बजार त छोड्न सकिन्न भन्ने चाहिँ कस्तो बेलामा चाहिँ भएको लाग्थ्यो?
होइन, बजार त कहिले छोड्नु होइन। तपाईँ भन्छु मान्छेले छिटो पैसा कमाउने भनेको दुईवटा चिज हो, तिनवटा भन्छु अझ। एउटा भाग्य भन्छु। तपाईँले एक करोडको लटरी पऱ्यो भने 1 करोड करोडपति बन्नुभयो नि होइन, कमाउनु त कति गाह्रो छ, त्यो छोडौँ, त्यो कसैको विषय होइन।
हजुर हजुर
कि रियल इस्टेट कि नम्बर 1 शेयर बजार, दोस्रो रियल इस्टेट है।
हजुर
कुनै पनि धनी मान्छे हेर्नुहोस् तपाईँले, उनीहरू एक्सट्रिम धनी बिलियन डलर कसरी पुगेका छ कि क्यापिटल मार्केट। आज इलन मस्क किन 700 बिलियन डलरमा पुग्यो? क्यापिटल मार्केटले गर्दा।
हजुर,
आज मुकेश अम्बानी किन तपाईँको अब यति धनी भयो होइन, किन भन्दाखेरि उसले तपाईँको अब 10 रुपियाँको सेयर तपाईँको अहिले 3200मा चाहिँ उसको ट्रेड भइरहेछ होइन।
भ्यालु गेन हजुर
अब नेपालमा पनि त्यही हो होइन। अब मैले 151मा किनेको बिपिसीको सेयर मैले 1400, 1500, 1800 होइन, 2200 कति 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 बेचेँ मैले होइन।
बेच्नुभयो। हजुर,
त्यो मलाई के लाग्छ भने यो चाहिँ एकदम फास्ट ग्रोथ हो एउटा। दोस्रो, तपाईँसँग लिक्विडिटी चाहिन्छ कि, तपाईँसँग अलिकति क्यास चाहिन्छ, क्यापेसिटी चाहिन्छ। इमर्जेन्सी पर्ला, छोराको तुरुन्तै फोन आउला, बिरामी पर्ला, कुनै मौका आउला लगानी गर्ने, त्यसमा तपाईँको शेयर बजारको पैसा निकाल्न एकदम छिटो है। कि अब कि सुन है कि शेयर बजार है।
चल
जग्गा भनेको आजको भोलि बिक्री हुँदैन, फेरि रिसेसन आउन सक्छ है, गभर्मेन्टको पोलिसी आउन सक्छ, कित्ता काट बन्द भनिदियो भने के गर्ने है।
भनेपछि
शेयर बजारमा तपाईँको 3 दिनमा 4 दिनमा तपाईँका क्यास भएर आउँछ। भन्दाखेरि मलाई के लाग्छ भने शेयर बजार जतिको रिटर्न बढिदिने, मान्छेले सुन सुन भन्छ नि, यो सुन गएको 200 वर्ष 2-3 वर्ष नहेर्नुहोस् न, सुनको एभरेज रिटर्न भनेको 6-7% हो कि म्याक्सिमम् है, डिपोजिटको 6-7-8% हो म्याक्सिमम् है, जग्गाको तपाईँको 12-14% हो, शेयर बजारको तपाईँको 17, 18, 20% हो है, त्यो पनि एभरेजमा है।
हजुर,
त्यसले गर्दा मलाई के लाग्छ भने शेयर बजार जस्तो सजिलो अनि शेयर बजार जस्तो आफूले हेर्नु नपर्ने होइन। तपाईँले 2 लाख रुपियाँ कुनै दोकानमा पार्टनर राख्नुभयो भने कति हेर्नुपर्छ, त्यो 2 लाख चाहिँ साथीले खाइदिन सक्छ है, वा 20 लाख होला वा 2 करोड होला खाइदिन सक्छ। शेयर बजारमा खान त सक्दैन।
तपाईँकै हातमा आउँछ, जम्मै तपाईँकै कन्ट्रोलमा छ, ट्रान्सप्यारेन्सी छ है। त्यसमा मलाई के लाग्छ भने राज्यले जति प्रोत्साहित गर्नुपर्ने गरेको छ, नगरेको होइन है, तर बेला बेलामा राज्यले गलत ट्र्याक लिन्छ। जस्तो 4-12को नीति लिइदियो, ए बाबा शेयर बजार कुन भाउमा पुगेको थियो र जनताले पैसा कमाउँदा चाहिँ राज्यलाई दुःख भएको होइन?
हजुर।
जनताले पैसा कमाउँछ, ज्ञानलाई किले कमाएको पैसा हेर्नु भएन नि।
हजुर। हजुर।
जनता त कति छ, कति अहिले त 66 लाख डिम्याट कति खाता छ क्यारे होइन, धन्य 37-38 लाख त तपाईँको एक्टिभ खाता छ होइन।
हजुर।
यी सबै चिज हेर्दा मलाई के लाग्छ भने शेयर बजारलाई अझ पनि प्रोत्साहित कन्टिन्युसली गर्नलाई राज्यको अनुभव पुगेको छैन।
हजुर, पक्कै पनि सुरुवाती चरणदेखि नै शेयर बजार को विकास हुनुपर्छ र यसको दायरा फराकिलो हुनुपर्छ र बजारमा अझ चुस्त दुरुस्त हुनुपर्छ भन्ने किसिमसितका आवाजहरू चाहिँ तपाईँले उठाउनु भएको छ भने शेयर बजारको लागि चाहिँ तपाईँ एउटा लेजेन्डको रूपमा सबैजनाले अब तपाईँ जत्तिकै हुन पाए हुन्थ्यो भन्ने किसिमसितका सपनाहरू देख्दै गर्दाखेरिको स्थितिमा जोखिमलाई चाहिँ तपाईँले कसरी व्यवस्था यहाँबाट हुन सक्ने जोखिमलाई चाहिँ कसरी व्यवस्थापन गर्ने गर्नु?
होइन, म त्यति माथि छुइनँ। होइन, जोखिमलाई व्यवस्थापन गर्ने तरिका के भने तपाईँले बेला बेलामा जस्तो कुनै पनि पिकमा चाहे 1100 भन्नुहोस्, चाहे 1800 भन्नुहोस्, चाहे 3200 भन्नुहोस्, प्रत्येक पिकमा मैले पैसा निकालेको छु। त्यो पैसा निकालेकोले मेरो चाहिँ पुँजी चाहिँ शून्य हुन गएको छ। मैले त नाफा मात्रै लगाएको छु कि, त्यसलाई मलाई समय लाग्यो, 4-5 वर्ष समय लाग्यो।
जिरो इन्भेस्टमेन्टको।
मतलब सुरुमा इन्भेस्टमेन्ट गरेँ, सुरुमा त 100 करोड इन्भेस्टमेन्ट गरेको हो।
हजुर।
त्यति बेला मलाई लाग्छ राजेन्द्र खेतान र मभन्दा अरू कसले सेयर किनेकै थिएन है।
हजुर।
हामी दुईटाले मात्रै जति सेयर आउँछ हामी चाहिँ उठाउँथ्यौँ, आफू आफू लाखौँ किता उठाउँथ्यौँ। त्यति बेला 2 लाख किता 1 लाख किता बिक्रीमा आयो उठाइहाल्थ्यौँ है। अब त्यो हाम्रो लागि धेरै राम्रो भयो है। त्यसलाई 4-5 6 वर्ष कति वर्ष कुर्नु पऱ्यो। अब कुर्दाखेरि तपाईँको प्रत्येक पिकमा पिक आउनु अगाडि है, किन पिक भनेको चिप्लो हुन्छ क्या, त्यो पिक तपाईँले कहिले समात्न सक्नुहुन्छ है, तपाईँ चिप्लिनुहुन्छ। त्यस कारण चाहिँ जब तपाईँलाई लाग्छ ल मैले चाहिँ लगानी गरेको 300 अब 700 आयो, केही चाहिँ फाल्नुहोस् के, आफू सेफ हुनुहोस् होइन। जब तपाईँको आफ्नो पैसा त्यसमा लगानी हुँदैन त्यसपछि रिस्क लिनुहोस् न, त्यसपछि जति रिस्क लिने लिनुहोस् न, किन आफ्नो केही पनि जाँदैन नि। किन आफूले ब्लड मनी त तपाईँले सेयर बजारमा गुमाउन सक्नुहुन्न।
सेयर बजारमा सकिँदैन।
अब आम नेपालीको अहिले हेर्नुहुन्छ भने ब्लड मनी कमाइरहेको छ कि, रेमिटेन्समा त 42 डिग्रीमा काम गरेर ल्याएको पैसा सेयर बजारमा लगाएको छ, घर जग्गा बेचेर बल्ल बल्ल आएको पैसा सेयर बजारमा लगाएको छ, तलबमा अलिकति बचेको पैसा सेयर बजारमा लगाएको छ है।
हजुर।
यो ब्लड मनीमा उहाँले चाहिँ पटक्कै पैसा निकाल्न जानुभएको छैन। र जसलाई सोध्नुहोस् मैले नाफा कमाएँ भन्ने व्यक्ति अहिले कोही भेटेको छैन है।
छैन।
त म आफैलाई हेर्छु, मेरो त शून्य लगानी छ, माइनस लगानी छ भन्छु भने अब चिलिमेकै इक्जाम्पल दिएँ मैले, मेरो माइनस 400को कस्टिङ छ चिलिमेमा है, अहिले पनि 400-500को भाउ होला।
हजुर। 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 भनिसके पछाडि तपाईँ यो बजारमा पनि तपाईँ नाफामै हुनुहुन्छ भने अब त्यति बेलाको अलिकति विगतलाई अलिकति सीमित व्यक्तिहरूको हात त मुठीमा छ शेयर बजार भनेर भनिन्थ्यो।
म नाफामै छु। थियो हामी आफै खेल्थ्यौँ
त्यही लगानीकर्ता एउटा पर्सनले मात्रै पनि बजारलाई एउटा मेनिपुलेसन गर्न सक्ने भन्ने किसिमसितका कुराहरू आउँथ्यो।
पहिला। म्यानिपुलेसन अहिले पनि छ बहिनी, म्यानिपुलेसन पहिला अलगै थियो।
हजुर।
पहिला म्यानिपुलेसन के थियो भने ल म चिलिमेको सेयर किनेको छु, I am the biggest share holder in the public त्यति बेला कुनै बेला है, मैले 5 करोड रुपियाँ बजारमा फालिदिएँ भने त्यो सेयर बजारलाई मैले बढाउन सक्थेँ, घटाउन सक्थेँ, त्यस्तो अवस्था थियो जुन तपाईँको जहाँ पनि हुन्छ, नेपाल मात्र होइन, अमेरिकाको बजार पनि त्यस्तै थियो, इन्डियाको बजार पनि त्यस्तै थियो कुनै बेला है। अब त्यसबाट बजार एउटा साइजमा आयो। अहिले बजारको साइज हेर्नुहुन्छ भने अब तपाईँको कति 43-44 खर्बको छ है।
खर्ब छ।
अब यो बजारमा कसैले प्ले गर्न सक्दैन कि, तर कहाँ प्ले भइरहेछ त? ट्रेडिङमा प्ले भइरहेछ अहिले होइन।
हजुर।
ग्याङ बेच्यो, उसले उसलाई बेच्यो, उसले उसलाई बेच्यो, कलेक्सन गर्यो, कर्नरिङ गर्यो होइन। यो त अहिले पनि चलिरहेछ र यो कुनै नौलो चिज होइन कि। अनि कुनमा बदमासी छैन र सेयर बजार तपाईँको एकदम दुधले धोएको चाहिँ चोखो हुन्छ भनेर कल्पना गर्नु बेकार हो कि।
हजुर।
यस्तो फास्ट अर्न गर्ने चिजमा झन् तपाईँको के हुन्छ भने बदमासी बढी हुन्छ।
मेनिपुलेसन स्पेकुलेसन चाहिँ बेसी हुन्छ।
अब त्यसमा फेरि के छ, रेगुलेसन बलियो हुनुपर्छ, रेगुलेटर बलियो छैन। रेगुलेटरले तपाईँको बेला बेलामा यस्तो धोती चिप्लिन्छ, पर्छ साना लगानीकर्ता, ठुला लगानीकर्ता, हामी जस्ता मान्छेले पैसा कमाउँछ। यो गलत हो कि।
हजुर हो।
रेगुलेटरले कहिले पनि हाम्रो पहिलो चोइस हुनु हुँदैन। Protection of small investor should be the first choice for the regulator, अनि त्यसपछि बल्ल हामीलाई गर्ने हो होइन।
हजुर।
अब ट्याक्सै कुरा गर्नुहोस् न, अब 39% ट्याक्स लाग्ने हो कि 5% ट्याक्स लाग्ने अहिलेसम्म थाहा छैन, दुविधा छ है,
5 दुविधा छ। हजुर, बजेट निर्माणको क्रममा सधैँ विवादमा हुन्छ, त्यसैको प्रभावमा चाहिँ बजार पर्छ।
जहिले विवाद हुन्छ, त्यो त भनिदिनु पऱ्यो नि त। 39 भए 39 भनिदिनु पऱ्यो, हामी निस्केर हामी फेरि सेयर बजारमा छिर्दै छिर्दैनौँ, 39तिर त के फाइदा हुँदैन त्यत्रो रिस्क लिएर होइन। होइन 5 भए 5 भनिदिनु पऱ्यो होइन। त्यो मलाई के लाग्छ भने राज्यले पनि यसमा गेम खेलिरहेछ, राज्य पनि बदमासी छ, अनि सम्बन्धित निकाय पनि बदमासी छ। अब बेला बेला हेर्नुहोस् त, अब कम्पनीको रिभ्याल्यु गर्यो, जस्तो मेरो कम्पनी बिग्रेको छ, मलाई सेयर निकाल्नु पऱ्यो, के को लागि? ऋण तिर्नको लागि, ऋण तिर्नको लागि है, एक्सपान्सनलाई होइन, ऋण तिर्नको लागि मैले पहिला लिएको ऋण, क्यापिटल मार्केटमा जानु अगाडि लिएको ऋण त मैले तिर्नुपर्ने हो नि।
हजुर।
म कहिले गर्छु, पब्लिकको पैसा उठाएर म तिर्छु।
हजुर।
यो बेइमानी होइन त यो, होइन? अनि म मेरो सबै सम्पत्तिलाई रिभ्यालु गर्छु, होइन? अनि सेयरको चाहिँ प्रिमियममा सेयर निकाल्छु, अनि जनताले किन्छन्, होइन? अनि त्यसको अर्निङ पर सेयर त अनि देखिन्छ तपाईँको 40 रुपियाँ कुनै बेला, होइन? रिभ्यालु गर्दाखेरि अनि फेरि आउँछ 5 रुपियाँमा, 7 रुपियाँमा, होइन?
हजुर।
यो गलत हो, यो गलत हो।
हजुर। यो अहिले अब कर्नरिङ त्यो समूह मिल्यो, समूह मिलेर चाहिँ एकले अर्का समूहहरूलाई यसले किनेको समूह हुँदैन, अर्को समूह हुँदैन भन्ने जस्तो अहिलेको जुन परिपाटी देखिन्छ नि, त्यसमा त्यति बेला चाहिँ अब व्यक्तिबाट पनि चल्न सक्ने भइसके पछाडि त्यो व्यक्ति लगानीकर्ताहरू बिचमा चाहिँ छलफल भएर खरिद बिक्रीको योजनाहरू गराउनुहुन्थ्यो कि के हुन्थ्यो त?
होइन, मलाई थुप्रो अफर आउँछ, मलाई यो समूहमा बस्नेहरूले अफर गर्छन्, मलाई अहिले पनि अफर आउँछ, दाइ 5 करोड दिनुहोस् त, 6 महिनामा तपाईँलाई 7 करोड दिन्छु भनेर मलाई अहिले पनि अफर आउँछ।
विगतका त्यो किस्साहरू।
6 महिनामा 5 को 7 दिने भनेको त राम्रो रिटर्न हो नि, होइन?
राम्रो।
म चाहिँ जान्नु, म चाहिँ सिधै नो भन्छु, यो म्यानिपुलेसन मलाई मन पर्दैन, हेर्नुहोस् है।
हजुर।
तर म्यानिपुलेसन तपाईँको भयो भनेर दुःखी हुनु बेकार छ कि।
हजुर।
यो संसारभरको ट्रेन्ड हो म्यानिपुलेसन है। ट्रेडिङ भनेको संसारभरिको ट्रेन्ड हो है। यी ब्रोकरहरू मिलेर तपाईँको सेयर कर्नरिङ गर्ने भनेको संसारभरिको ट्रेन्ड हो है, ट्रेन्ड हो। यो ट्रेन्डबाट हामी चाहिँ धेरै शुद्धतामा आइसक्यौँ कि। पहिला त मैले भने नि, मसँग 5 करोड रुपियाँ छ भने म चिलिमेको सेयरलाई 300 रुपियाँ प्लस 3 रुपियाँ माइनस गर्न सक्थेँ है।
हजुर।
म 50 करोडको खेल खेल्न सक्थेँ 5 रुपियाँ लगानी गर्दा। आज त्यो दिन छैन नि अब त, होइन? तर अरू केही एभिन्यू अझ पनि ओपन छ। ग्रेजुअली शेयर बजार जसरी परिष्कृत हुँदै जान्छ, यो पनि तपाईँको कम हुँदै जान्छ र शुद्धता बढ्दै जान्छ र 100% शुद्ध शेयर बजार त अमेरिकामा छैन। देखिहाल्नुभयो अब कस्ता कस्ता ब्याङ्कका फ्रड गरेर तपाईँको अब इन्डियाको शेयर बजार हेर्नुहोस्, कस्ता कस्ता कम्पनी तपाईँको कहाँ पुगेका कम्पनीहरू 2008मा तपाईँको सडकमा आइपुगे।
हजुर। हजुर। हजुर।
तर मलाई के लाग्छ भने अब त्यो ब्याड इक्जाम्पल लिएर भएन, होइन? गुड इक्जाम्पललाई अगाडि लिएर पर्नु पऱ्यो।
सम्भावना चाहिँ छ। तपाईँ शेयर बजारमा इन्भेस्टरको रूपमा रहँदा रहँदै हाइड्रो व्यवसायीको रूपमा पनि तपाईँ सिफ्ट हुनुभयो। के रहेछ यो हाइड्रो व्यवसाय र शेयर बजारको समन्वय या यी बिचको अन्तर सम्बन्धहरू के कस्तो रहेछ?
होइन निजी अब यस्तो हो भने व्यापार दुई थरीको हुन्छ। एक थरी व्यापार भनेको म भन्छु श्रीमती जस्तै है, त्यो छोड्नै सकिन्न कि, मनपर्छ पर्दैन है, काली छ नेप्ची छ गोरी छ, तपाईँले सँगै लिएर हिँड्नै पर्छ, नत्र आधा सम्पत्ति लिएर जान्छ फेरि गयो भने है।
हजुर। हजुर।
त्यो भनेको उद्योग।
हजुर।
उद्योगमा तपाईँको चाहिँ छिर्दै निस्किन गाह्रो हुन्छ। आफ्नो आफ्नो प्रोफेसन है, जस्तो मेरो हाइड्रो पावर मेरो प्रोफेसन हो, म त्यहाँ निस्किन सक्दिनँ है। एक थरी चाहिँ कस्तो हुन्छ भने तपाईँले समयअनुसार चल्नुपर्छ कि। त्यसलाई म रोमान्टिक बिजनेस भन्छु। मलाई मेरो जापानको एउटा गुरुले सिकाएको त्यो बिजनेस भने कस्तो भने घर जग्गाको इन्भेस्टमेन्ट होइन, शेयर बजार है, यो जम्मै तपाईँको रोमान्टिक बिजनेस हो कि है। यो भने कस्तो भने तपाईँ हेर्ने, लगानी गर्ने, आफूलाई फिट राख्ने, टाइट सुट लगाएर बस्ने है, अनि त्यसपछि हेर्ने कति बेला तपाईँ निस्किनुपर्छ है। यहाँ धेरै मान्छेले के गर्छन्, सेयर किन किन यो कम्पनी भन्छन्, आफू बेचिरहेको हुन्छ। ए बाबा, यति ट्रान्सप्यारेन्ट चिज छ, तपाईँले IT एउटा युज गर्नुभयो त तुरन्तै थाहा हुन्छ को मान्छेले कुन सेयर बेचिरहेछ भनेर। जो मान्छेले मलाई सेयर यो किन भनिरहेछ, एबिसी सेयर किन भनिरहेछ, त्यो मान्छेले त्यो एबिसी बेचिरहेछ भने त उसले त मलाई फसाएको हो नि। त्यति चलाक त हामी हुनु पऱ्यो नि होइन। त सबै व्यक्ति सेकेन्डरी मार्केटमा त्यति चलाक हुन सक्दैन। तर तपाईँले के गर्नुपर्छ भने राम्रो मेन्टर, राम्रो ब्रोकर समात्न सक्नुपर्छ। वा कुनै ब्रोकरले के गर्छ, ग्यारेन्टी दिन्छ, ल भाइ तपाईँलाई म 7% चाहिँ ग्यारेन्टी गर्छु, त्योदेखि बढी आएको आधा आधा गर्ने भन्ने पनि आजकल इन्भेस्टमेन्ट पोर्टफोलियो छ है, त्यस्तोमा छिर्न सकिन्छ है।
ग्यारेन्टी। हजुर।
त्यस्तो गऱ्यो भने के हुन्छ भने गलत ब्रोकर, गलत तपाईँको लगानीमा प्रोत्साहन गर्ने तपाईँको चाहिँ मेन्टर भयो भने तपाईँ शेयर बजारमा कहिले पनि तपाईँ आफू स्मार्ट हुनुहुन्न भने कहिले पनि अब हामीलाई कसैले झुकाउनु सक्दैन है। र म प्रायः जसो ट्रुथ बोल्छु। मैले भनेको थिएँ 3200 पुग्नु अगाडि 2900 पुग्दा मैले भनेको थिएँ अब साँडे थाकिसक्यो है।
हजुर। हजुर।
मैले सेयर बेच्दा सब साथीभाइले मलाई गाली गरे, ए ज्ञानजी हेर्नुहोस् भयो 2900मा बेचेको 3000 भयो, 3100 भयो, हो जस्तो लाग्यो मलाई पनि है, गलत गरेँ जस्तो लाग्यो। अनि अलिक बेच्न कम गरेँ त धेरै नै बेचिसकेको थिएँ है। 3200 पुगेपछि त खसिहाल्यो नि बजार, हेर्नुहोस् त, त्यसपछि माथि गएकै छैन। अब तल आउने सम्भावना शेयर बजारमा एकदम न्यून छ हेर्नुहोस् योदेखि मुनि है, तर माथि जाने सम्भावना उच्च छ है।
गएकै छ।
त्यसमा चाहिँ यो लगानीको अहिले अवसर हो
हजुर, लगानीको अवसर हो। त्यो यति कालखण्डहरूमा चाहिँ बजार राजनीतिक प्रभावहरूबाट पनि आउने गरेको छ। यो राजनीतिक यो प्रभाव र शेयर बजारको यो इन्डेक्सको उतार चढावमा हामीले कस्तो कस्तो बेलामा चाहिँ हामीले सम्भावना देख्न सकिने?
होइन। शेयर बजार भनेको तपाईँको त्यो कुनै सिल्डेड बिजनेस होइन कि, यो यति चिजले यसलाई छुन्छ कि अमेरिकामा वार भयो भने नेपालको शेयर बजार खस्किन्छ हेर्नुहोस्, कुनै कारण छ र? कुनै कारण छैन नि है।
तर त्यसमा मलाई के लाग्छ भने शेयर बजारमा चाहिँ तपाईँको आँखा चाहिँ 360 डिग्री हुनुपर्छ है। मैले लगानी गरेँ भनेर चुप लाएर बसेर हुँदैन। यदि लगानी गरेर चुप लाएर बस्ने भए तपाईँ कसैको साथमा हुनु पऱ्यो कि उसले पनि आफूले ठुलो पैसा लगाएको हुनु पऱ्यो। यदि उसले 2 करोड लगाएको छ भने मेरो 10 लाख लगानी जहिले पनि सेफ हुन्छ कि, किन उसले 2 करोडले सोध्छ, मेरो 10 लाखको सँगसँगै हिँड्छ है। त्यो मोडलमा गयो भने चाहिँ सेफ भइन्छ। नत्र 360 डिग्री आँखा भएन भने शेयर बजारमा कि म लकी हुनुपर्छ, म चाहिँ भाग्यमानी हो एकदमै है, आफ्नो पैसा जम्मै निकालिसकेँ होइन। अनि अहिले पनि तपाईँको अब धेरै ठुलो पोर्टफोलियो मसँग छ होइन। अब इन्ट्री गरेको 290 भन्दा मुनिको पोइन्टमा होइन, भन्दा मलाई कतैबाट घाटा, मैले भने नि चिलीमा तपाईँको अब 3200 पुगेको सेयर आज तपाईँको 500 हुँदा पनि मलाई घाटा छैन, उल्टो 900 रुपियाँ फाइदा छ भने त के हो त, कुरा बुझ्नुहोस् न।
हजुर हजुर। तपाईँ 2900मा हुँदाखेरि एउटा अब बेच्नुपर्छ भन्ने लागेर तपाईँ बेच्नुभयो।
मैले 2200सम्म बेचेँ है, 2900 म पनि चिप्ल्या हो है, 2900मा मैले बेच्नु पर्थ्यो कि, बेच्नु पर्थ्यो, अब म पनि चिप्ल्या हो।
हजुर हजुर। आहा
अब 2200बाट 2900 पछि कहाँ अब बेच्ने है, 2200 बेचेको घाटा भयो भनेको त गरेर 500मा आयो।
आहा। त्यो पनि हो। अब ब्याङ्क बढाएको छैन, ब्याङ्क नबढिकन त कहाँ बोल्न सकिन्छ र भन्ने मनस्थिति पनि भनेको थियो नि त फेरि।
होइन अहिले फेरि अवस्था फरक छ बहिनी। अहिले ट्रेडरले बजार खेलेको छ, ट्रेडरले बजार खेल्दाखेरि उसले ब्याङ्कमा कहिले पनि खेल्दैन है। ब्याङ्क अब फेरि अहिले बजार बढ्न एकदम गाह्रो छ कि, एकदम गाह्रो छ, सानो पैसाले बजार बढ्दैन है।
हजुर।
अहिले टर्नओभर हेर्नुहोस् न, 15 अर्ब हुन्छ, 20 अर्ब हुन्छ, केही दिन बजार जान्छ फेरि खस्किन्छ, त्यो जम्मै जाने आउने भइरहेछ कि। शेयर बजारमा आएर पैसा बस्यो भने, अड्कियो भने त्यो बजारले स्थायित्व पाउँछ, माथि जान्छ है। शेयर बजारमा मैले लगानी गरेँ, कमाएँ, अनि फेरि म निस्केँ भने, मैले बेचेँ भने त, यदि मैले भनौँ न आज तपाईँको 10 करोडको सेयर किनेँ, भोलि मैले 9 करोडको बेचेँ भने त 1-1 करोड लगानी आएको हो नि त, 9 करोड त आखिरमा मैले क्यासै निकालेँ नि नाफा समेत होइन।
हजुर।
त्यसले गर्दा अहिले त्यो ट्रेन्ड भएको हुनाले यति ठुलो पैसा पनि बजारमा अहिले तुरुन्तै शेयर बजारमा, अब राष्ट्र ब्याङ्कले त सबै खुल्ला गरिसक्यो नि, ब्याज तपाईँको अब एक डिजिट भन्नुहोस्, एकको पनि आधामा आउनु थालिसक्यो, अब 6-6.5%मा तपाईँको ब्याजमा पैसा पाइन्छ है, 7मा त मुनाफा पाइन्छ।
हजुर। आधामा आइसक्यो। आहा।
यस्तो अवस्थामा शेयर बजार किन बढेको छैन? किन भन्दा एक त सप्लाई बढी छ होइन, दोस्रो के छ भने मान्छेलाई कन्फिडेन्स छैन, कन्फिडेन्स छैन।
कन्फिडेन्स।
तर इन्ट्री गर्ने चाहिँ अहिले नै हो, तर एकैचोटि होइन। मसँग 10 लाख लगानी गर्नु छ भने 50,000 लगानी गरौँ न, चुप लाएर बसौँ न, अनि फेरि हेरौँ, अलि माथि गएपछि 1 लाख लगानी गरौँ, अलि कुद्न थाल्यो भने 6-7 लाख लगानी गरौँ। त्यो हिसाबमा लगानी गर्दै जानुभयो भने मलाई के लाग्छ तपाईँ कहिले पनि फेल खानुहुन्न शेयर बजार।
हजुर, पक्कै पनि बजारमा लगानी गर्ने लगानीकर्ताहरू अत्यन्त छिटो डराउने गरेको पनि देखिन्छ। बजार पनि त्यही अनुसारसितको आफ्नो प्रतिक्रिया जनाउँछ। तपाईँले चाहिँ आफ्नो यो बजारको यात्रामा सबैभन्दा धेरै गुमाएको स्टक र त्यो क्षण त्यसको कस्तो बेलामा चाहिँ तपाईँले त्यसरी गुमाउनु भएको छ या कति जति गुमाउनु भएको छ?
होइन, मैले त विगतको इन्टरभ्यूमा पनि भनेको छु बहिनी है, एक दिन चाहिँ खस्यो शेयर बजार, यसो हेर्छु जम्मै मेरो पोर्टफोलियोमा म्याक्सिमम् माइनस भएको छ है।
हजुर। ओहो,
यसो हिसाब गरेको धन्य नै तपाईँको बिर्सेँ मैले, 43-45 करोड जति त्यो दिन गुमाएको छु।
43 करोड।
2-3 घन्टा म विचलित भएँ,
ओहो, एकै दिन।
अनि पछि आफूलाई सम्हालेँ। एकै दिन है, एक दिन कि 2-3 दिनमा हो के अरे, 2-3 दिनमा हो।
हजुर
अनि विचलित भएँ, विचलित भएपछि यसो सोचेँ यो गएर केही गएको छैन, मैले बेचेर त्यति पैसा मेरो खल्तीमा आएको भयो, फेरि आउँदैन, यो त भोलि आइहाल्छ, 8-9 महिनामा रिकभरी भइहाल्छ, सबै रिकभरी भयो।
हजुर।
त्यसमा चाहिँ शेयर बजारमा तपाईँ एकचोटि इन्ट्री गरेर जब छोड्नुहुन्छ नि, त्यो जस्तो मूर्ख व्यक्ति कोही पनि होइन,
यहाँ त 2-4 हजार घट होइन, यहाँ 2-4 लाख रुपियाँ नोक्सानीमा रह्यो भने आत्तिएको देखिन्छ।
आत्तिहाल्छ मान्छे। ए बाबा तपाईँले नम्बर हेरेर त्यो नम्बर तपाईँको होइन कि, जस्तो कुनै चिज मैले 1000 रुपियाँ लगानी गरेँ होइन, त 3000 पुग्यो, त्यो 3000 मेरो होइन नि जबसम्म म बेच्दिनँ है। तपाईँले बेचेपछि त्यो 3000 मेरो हो कि, त्यो चाहिँ त्यो बढ्दैन बढ्दैन, घट्दैन घट्दैन है। त 3000 छ भने भोलि 5 पनि पुग्न सक्छ, त्यो 3000 घटेर भोलि तपाईँको 500 पनि आउन सक्छ है। त्यो अवस्थामा तपाईँले कुर्न सक्नुपर्छ। र मलाई के लाग्छ भने मान्छेले बुझेको छैन लगानी कहाँबाट ल्याउने भनेर। शेयर बजारमा तपाईँको लङ टर्ममा लगानी गर्ने भनेको आफ्नो पैसा हो, ब्याङ्कको पैसा होइन।
होइन।
र जति बेला बुम आउँछ नि, जस्तो अहिले मसँग सेयरको ऋण एकदमै न्यून छ, एकदम न्यून छ। मेरो क्यापेसिटीभन्दा मेरो विचारमा अब 10% होला सायद ऋण है, त्योभन्दा बढी पनि छैन, त्यो पनि छैन, अझ कम होला है। भने म अझ ऋण लिन सक्थेँ नि है, तर म अहिले किन लिन्न, म कुरेर बसिरहेको छु।
हजुर।
अब शेयर बजार भोलि बुम होला कि होइन, अब अहिले किन्यो भने भोलि बुमको त फेरि फाइदा पाइयो नि, र मलाई चाहियो नि त्यो फाइदा। म हेर्छु अब होइन, अब त बढ्ने भयो होइन, अब अहिले चाहिँ ल 3000 नाग्यो, ल 3200 नाग्यो, 3300 नाग्यो भने म के गर्छु, मेरो भयाभरको पैसा म चाहिँ ब्याङ्कमा राखेर सेयर राखेर फेरि ऋण लिन्छु म। अनि मेरो क्यापेसिटी कति हुन्छ, मल्टिपल हुन्छ कि 70% म लोन पाउँछु होइन, भन्दा मेरो त क्यापेसिटी एकदम बढेर गयो नि, 30% लगानी गरी पुग्यो नि होइन।
हजुर। हो।
त्यो भनेको मेरो त 3 गुणा लगानी हुने भयो।
3 गुणा भयो।
यदि मैले 10 करोड सेयर किन्नु सक्छु भने ऋण मार्फत मैले 30 करोड सेयर किन्न सक्ने भयो। त्यो कति बेला म गर्छु, जति बेला सेयर तपाईँको मलाई कन्फर्म हुन्छ कि अब चाहिँ बुममा गयो भनेर है।
हजुर।
आज बुममा गएको छैन र बुममा जाने सम्भावना जहिले पनि छ, तर धेरै गाह्रो छ, किन ठुलो क्यास चाहिन्छ बुममा जानलाई।
हजुर।
कमसेकम 1-2 हप्ता 20 अरबको व्यापार त हुनु पऱ्यो नि, त्यो पैसा फेरि सेयरमै बस्नु पऱ्यो नि। अनि आज सेयरमा लगाउने, फेरि बेच्ने, फेरि अर्को सेयर किन्ने गरेर त त्यो कहिले पनि बुम हुँदैन। अहिले त्यही भइरहेछ।
हजुर। हजुर। अब यो मैले फेरि तपाईँको त्यो एकदम दुःख भएको क्षणलाई फेरि सम्झिन चाहेँ। त्यति बेलाको बुझाइले र अहिलेसम्मको तपाईँको यात्राले चाहिँ शेयर बजारका लगानीकर्ताले चाहिँ के कुरालाई चाहिँ मनन गर्न पर्ने रहेछ बजारमा तपाईँ जत्तिकै सफल हुनका लागि या सफल लगानीकर्ता बन्नका लागि?
मभन्दा धेरै सफल अरू पनि छन् है, म पनि एउटा सफल हुँ, तर मभन्दा धेरै सफल छन् होइन।
हजुर। अब तपाईँ लेजेन्ड्स हुनुहुन्छ सर बजारको।
अब मलाई के लाग्छ भने तपाईँको पैसा कहाँबाट आएको छ होइन। तपाईँ ओ मेरो साथीले यति कमायो, म चाहिँ अब 24% ब्याजको ऋण लिएर चाहिँ म शेयर बजारमा उसले त 100 कमायो भने 24 गयो भने के फरक पर्छ भने कहिले पनि नलाग्नुहोस् है। त्यो महँगो ब्याजले कहिले पनि तपाईँलाई साथ दिँदैन है, किन शेयर बजार जोखिमको क्षेत्र हो। मान्छेले 36मा अब 40मा ब्याजमा पैसा लिएर सेयरमा लगाएको मैले भाइहरू भेटेको छु है।
हजुर।
त्यो मूर्ख काम हो कि, त्यो त कहिले पनि गर्नुहुन्न, कहिले पनि गर्नुहुन्न है। त्यो त तपाईँले पित्तले दिएर सुन बनाइदिए पनि अझ पित्तले हुने सम्भावना पनि छ नि फेरि होइन, चेक गर्दाखेरि त।
हजुर।
त्यसमा चाहिँ त्यो कहिले पनि गर्नुहुन्न। अब ब्याङ्कले जति पनि पैसा दिन्छ होइन, आफूसँग भएको पैसा लगाएर तपाईँले सूत्र लागिराख्नुभयो भने होइन, दिनमा 1 घन्टा आधी घन्टा समय दिनुभयो भने मलाई के लाग्छ, तपाईँले 80-90% मसँग भएको नलेज आफै पाउनुहुन्छ। म त अध्ययन पनि गर्छु, म त अब विदेशको स्टक मार्केटमा जान्छु, बुझ्छु। अब जस्तो राकेश झुन्झुनवालाजीलाई मैले मेरो गुरु बनाएँ होइन, अब मेरै साथीले त्यहाँ अब 20-30 अर्बको चाहिँ पोर्टफोलियो चलाएर बसेको अवस्था छ बम्बईमा होइन।
हजुर।
यी सबै चिजले मेरो धेरै इन्फर्मेसन मलाई आउँछ कि, तर त्यो त्यति लक्की त अरू मान्छे हुँदैन। त्यस कारण मलाई के लाग्छ भने यो महँगो ब्याजमा पैसा कहिले पनि लाउनु हुन्न, पहिलो कुरो। दोस्रो के छ भने सुरुवात गर्नको लागि आफ्नो पैसाबाट सुरु गर्नुपर्छ, ताकि भइगयो मैले 1000 रुपियाँ लगाएको घटेर 500 भयो, एक दिन त 1000 आउला नि, आएन भने आफ्नै पैसा थियो, अब घटेर 500 भयो त मैले 500 चाहिँ खर्च गरेँ भने सम्झियो भने त्यसपछि होइन।
हजुर।
तर जब बुम आउँछ नि त्यो बेलामा चाहिँ तपाईँले के गर्नुपर्छ भने थोरै ब्याजमा, धेरै ब्याजमा होइन, ब्याङ्किङ ब्याज भनेको त 8, 10, 12, 14, 16 भन्दा बढी त हुनै सक्दैन।
हुँदैन।
त्यसमा तपाईँको यति सेफ भइन्छ है, तपाईँले मल्टिप्लाई गर्न सक्नुहुन्छ र तपाईँ आफ्नो क्यापेसिटी यदि 1 छ भने तपाईँ 3 को लगानी गर्न सक्नुहुन्छ होइन।
हजुर।
आज मेरो भतिजो निर्मल प्रधान हेर्नुहोस्, अरू हेर्नुहोस्, अब उनीहरू मेरो उनीहरूको प्रिन्सिपल फरक छ कि म बढी मेरै पैसाले खेल्छु, उनीहरू चाहिँ तपाईँको लोनको पैसाले खेल्छ।
हजुर।
अब निर्मल प्रधान मेरो भतिजोले इन्टरभ्यू दिएको थियो कि 300 करोड लोन चाहिँ लिएर म अगाडि बढेको भनेर कमाएको पनि हो नि।
हजुर।
त्यो 300 करोडले सायद अर्बौँ कमायो, 8-9 अर्ब कमायो होला है, पछि फेरि गुमायो होला है।
कमाउनु भएको छ।
तर मलाई के लाग्छ भने यी चिजमा चाहिँ अरूको देखिसेखी गर्ने होइन, आफ्नो डुडुलको कति छ हेरेर आफूले चाहिँ ठिक्क निल्नुपर्छ, क्षमता हेरेर निल्नुपर्छ।
क्षमता हेरेर। हजुर। यहाँनिर मैले अब तपाईँ हाइड्रो व्यवसाय पनि अब शेयर बजारको सफल लगानीकर्ता सँगसँगै हाइड्रो व्यवसायमा पनि सफल व्यवसायको रूपमा पनि चिनिनुहुन्छ, अब सँगसँगै हाइड्रो इन्जिनियरको रूपमा पनि काम गरेको कारणले गर्दा सर तपाईँ यो दुई क्षेत्रको गर्दाखेरि सन्तुष्ट चाहिँ कतातिर कुन क्षेत्रबाट चाहिँ?
होइन, दुईटाको सम्मिश्रण हो यो त। यो श्रीमान श्रीमती अब एउटा रथको दुई पाङ्ग्रा भने जस्तै हो कि यो। यदि मेरो हाइड्रोमा म जम्मै आइपिओ निकाल्छु है, आइपिओ निकाल्न कम्पलसरी पनि छ हामीलाई त, किन स्थानीय सेयरमा आएको हुन्छ, 10% सेयर त स्थानीयलाई हामीले दिनैपर्छ, 10% तपाईँको पब्लिकलाई दिनैपर्छ, इम्प्लोइलाई दिनैपर्छ है।
हजुर। हजुर।
अब मलाई के लाग्छ भने यदि म त्यहाँबाट ठुलो पैसा कमाएको छु भने, जस्तो अब भनौँ कालीगण्डकी गजमा अहिले 40 अर्बको प्रोजेक्ट छ, जहाँ मैले 2 अर्ब लगाउनुपर्छ।
हजुर।
2 अर्ब मैले लगाउँदाखेरि त्यसको यदि 20% होइन 40 करोड रुपियाँ यदि स्थानीयमा गएर मैले 160 करोडको बेनिफिट पाउँछु भने के गल्ती भयो त? मै एक्लै खाउँ मै लाउँ भन्ने मान्छेलाई मलाई लाग्छ स्वर्ग पनि स्वर्ग हुँदैन, हामीलाई नर्क पनि स्वर्ग लाग्छ है।
हजुर। घरका पनि स्वर्ग लाग्छ।
त्यहाँ मलाई के लाग्छ भने यो स्थानीयलाई नलिकन होइन, प्राकृतिक स्रोत साधनमा स्थानीयलाई नलिकन अगाडि बढ्नु राम्रो होइन।
हजुर।
जस्तो यो यसमा सबैभन्दा बढी लबिङ गर्ने मै हो, हाइड्रो पावरमा स्थानीयलाई सेयर दिनुपर्छ भनेर लबिङ गर्ने मै हो है, मै हो, फ्रेङ्कली भन्छु है। अब यसको फाइदा के हो भने आज स्थानीयले बनिसकेको प्रोजेक्टमा कहिले पनि एट्याक गर्दैन, न त त्यो प्रोजेक्ट त जहिले पनि त्यो स्थानीय जेनजीको नाउँमा, जेनजी बदनाम नगर्नुहोस्, जेनजी धेरै राम्रो टिम हो, जेनजीको नाउँमा घुस पैत गर्ने मान्छेले चाहिँ आगो लगाउने ठाउँ हो नि त्यो त होइन।
हाम्रै हाइड्रो पावर बुटवल पावर कम्पनीको अब झिम्रुको चाहिँ माओवादीले आगलागी गरिदिए हो नि कुनै बेला होइन, आगलागी गरिदिए, हामी पनि सडकमा आएको थियौँ त्यति बेला होइन। लकिली नर्वे सरकारले सहयोग गर्यो, हामीले बनायौँ, माओवादीले पछि स्वीकार गर्यो गल्ती भयो भनेर होइन, क्षमा याचना गर्यो है, त्यसपछि अगाडि बढेको हुनाले मलाई के लाग्छ यो दुइटै चाहिन्छ कि तपाईँ इन्भेस्टमेन्ट गर्नुहोस्, आम मान्छेले गर्न सक्दैन, तर म जस्ता ठुला लगानीकर्ता थुप्रो छन्, मभन्दा ठुला लगानीकर्ता पनि यो देशमा थुप्रो छन् होइन, डलर अर्बपति पनि यो देशमै छन् होइन।
हजुर।
त्यस्ता मान्छेले यस्तोमा लगानी गरेर यसलाई तपाईँले पब्लिक गर्नुभयो भने है, तर एउटा बदमासी के छ भने जस्तो एनसेल जस्तो नभए कम्पनी पब्लिक लिस्टिङ हुँदैन हुँदैन है।
पक्कै पनि हजुर।
यति राम्रा राम्रा कम्पनी छन् है सूर्य टोबाको होइन, त्यो त कम्पलसरी तपाईँको पब्लिक लिस्टिङ गर्नै पर्छ, स्थानीयको हक हो। कसले चोट खाएर तिरेको ट्याक्सले सरकारले देश चलाएको छ, क्यान्सरको उपचार गरेको छ र उसले चाहिँ सूर्य नेपालले नाफा दिएको छैन, सूर्य नेपालले के 10% चाहिँ सेयर चाहिँ उसले पब्लिकले दिन सक्दैन? सरकारले नीति ल्याउनु पर्दैन? नीति छ, 1 अर्बभन्दा बढी क्यापिटल छ भने तपाईँले पब्लिक गर्नै पर्छ, तर खै त लागू भएको।
हजुर।
मलाई के लाग्छ भने यी सबै सक्सेसफुल कम्पनीहरू प्रायः जसो बजारमा आएका छैनन् र अहिले लोन ऋण तिर्नको लागि धेरै कम्पनी आइपिओ निकालिरहेका छन्, यो राम्रो कुरो होइन।
हजुर।
यस्ता कम्पनी पनि मिश्रित हुनु जरुरी छ सेयर बजारमा।
हजुर। त्यस्ता कम्पनीहरू अब तपाईँ त धेरै समय भयो, अब तपाईँको डेलिगेसनबाट पनि तपाईँ धेरै लडाइँ पनि लड्नु भएको छ, त्यहाँबाट सरकारलाई बुझाउन लबिङ गर्न चाहिँ तपाईँले प्रयास गर्नुभयो कि नै त्यस्ता कम्पनीहरूलाई बजार ल्याउनलाई?
हेर्नुहोस्, लबिङमा त म बोले आउँछु, अहिले टिभीमा सायद आउँदैन थियो होला।
हजुर।
योभन्दा पहिला बोल्दाखेरि 52 करोडको मुद्दा र 2 वर्षको कैद चाहिँ मुद्दा बोकिरहेको छु, केही मेरो गल्ती थिएन होइन। गएर कुरा सेभेनमा कुरा गरेकै थिएँ, तत्कालीन रमेश हमाल भन्ने मान्छेलाई मैले कुरै गरेको थिएँ होइन, के पनि थिएन त्यति बेला होइन, कुनै कारण नै थिएन। तर यो देश अलिक कस्तो छ भने देश असाध्यै धर्ममय छ, केही व्यक्तिहरू पापी छन् है।
हजुर।
त्यस कारण चाहिँ आजकल म अलिकति सम्हालेर बोल्छु है। तर मलाई के लाग्छ भने अब हामी यो स्टेजमा आएर बोलेनौँ भने को बोल्ने त? त्यो किसान बोल्ने, जो मान्छेले 1 लाखमा लगानी गरेको छ ऊ बोल्ने, उसको बोलीको के भर छ?
त्यही त।
कुनै मिनिङ छैन नि।
बजार त हजुरले बुझ्नु भएको छ नि त।
बजार त मैले बुझ्छु, जति म रिसर्च गर्छु उनीहरू रिसर्च गर्न सक्दैन।
हजुर।
तर मलाई के लाग्छ भने मेरो आम साथीहरूलाई के छ भने हामी बोल्नै पर्छ गलत चिज। जस्तो ट्याक्सको कुरा गरौँ न अहिले होइन, सेयर बजारमा अलिकता चम्कियो कि त प्रकाश शरण महतजीले के गर्नुभयो, 39% ट्याक्स लाग्छ भन्नुभयो होइन।
हजुर।
ए बाबा लाग्छ भने लगाइदिनुहोस् न 39 भनेर, हामी सबै बेचेर निस्किन्छौँ, जाओस् सेयर बजार भाटमा होइन, लगानी गर्ने ठाउँ त थुप्रो छन् होइन। सेयर बजारमा ठुलो ट्याक्स गरेर कहिल्यै पनि देशको हित हुँदैन, किनभने सेयर बजारमा थोरै ट्याक्स भएको नातामा के हुन्छ, धेरै लगानीकर्ता आउँछन्। भइहाल्यो नि, 37 लाख लगानीकर्ताले तपाईँको अब फ्यु ल्याक्स रुपिस होइन, उसको रेमिटेन्समा आएको पैसा बचाएर मात्रै ल्यायो भने यो पुँजीलाई त ब्याङ्कमा आएपछि जीमा लगानी भयो नि, जीमा लगानी भयो कि होइन, सानो छैन नि, 44 अर्बको खर्ब, 44 खर्बको बजार छ होइन।
बजारमा लगायो। हजुर।
त्यो भएको मलाई के लाग्छ भने राज्यले आफू क्लियर कट हुनु जरुरी छ। राष्ट्र ब्याङ्क धेरै राम्रो भएको छ नयाँ गभर्नर साहब आउनु भएपछि होइन।
हजुर।
4-12को नीतिलाई हानेको एकदम गलत काम गरेको हो होइन, नीतिगत सुधार भएको छ, अझ पुगेको छैन।
नीतिगत सुधार भएको छ अहिले अझै पुगेको छैन। के कस्ता सुधारहरू चाहिँ गर्न जरुरी छ?
पहिलो कुरो त अब यो तपाईँको कम्पनीको रिभ्यालु गर्ने सिस्टम गलत छ। कम्पनीको रिभ्यालुमा सँगसँगै इपिएस पनि गाँसिनुपर्छ। कम्पनीको रिभ्यालु गर्दा मेरो इपिएस चाहिँ 40 रुपियाँ हुने, अनि मैले चाहिँ 1000 रुपियाँ सेयरको चाहिँ दाम राख्न पाउने, अनि त्यो प्रोसेसमा जाँदा जाँदा मेरो आम्दानी चाहिँ 5 रुपियाँमा झर्ने होइन, अनि 5 रुपियाँमा मैले 40 रुपियाँ नाफा देखाएर जनताले सेयर बेच्ने, यो चाहिँ गलत हो, गलत हो होइन। यो जस्तो विगतमा शिवम सिमेन्टको आयो, अहिले भर्खर तपाईँको अब स्पिनिङको आयो, म उहाँलाई दोष दिन्न, उहाँहरूले भएको कानुनलाई प्रयोग गर्नुभएको हो कि।
स्पिनिङ आयो। सुरुमा हामीले बुटोल पावरको देखियो होइन।
बुटोल पावरकै आयो पहिला है, नआएको होइन है, यी सबै चिजको आयो कि मेरै कम्पनीको आयो होइन।
हजुर। हजुर।
यो त कानुनी कमजोरीलाई तपाईँको त्यसलाई बिजनेसम्यानले युज गरे हो नि होइन। त्यसलाई के गर्नु पऱ्यो भने यदि अब मैले 20 वर्ष अगाडि कुनै कम्पनी इस्टाब्लिस गरेको छु, जग्गा किनेको छु भने त्यो जग्गाको भाउ अहिले 10 गुणा भएको छ भने ठिक छ, त्यसको भ्यालु चाहिँ उसले पाउनुपर्छ लगानीकर्ताले।
हजुर।
किन जस्तो हामी हाइड्रो पावरमा हामी मारमा छौँ, हामी तपाईँको 6 वर्ष 7 वर्ष 8 वर्ष लगाएर स्टडी गरेर प्रोजेक्ट बनाउन थाल्छौँ। आइपिओ निकाल्ने बेलामा हाम्रो 100 रुपियाँको चाहिँ 250 रुपियाँ परिसकेको हुन्छ, ब्याज 150 थपिसकेको हुन्छ, हामीले 100मा बेच्नुपर्छ।
हजुर। हजुर।
किन? हामीलाई पनि त्यो ब्याज दिनु पऱ्यो नि त आखिरमा त होइन।
हजुर।
त्यो चाहिँ भ्यालुएसन नगर्ने होइन। अनि मेरो जग्गाको चाहिँ मैले रिभ्यालु गरेर त्यसलाई चाहिँ तपाईँको 600मा बेच्न पाउने होइन, 600मा बेच्न पनि पाइनै पर्छ, त्यो पनि ठिक हो, तर त्यसको आम्दानी कति छ त्यो पनि गाँसिनु पऱ्यो नि।
हजुर।
600मा बेच्दा मेरो आम्दानी चाहिँ 40 रुपियाँ प्रति सेयर छ, पछि 4 रुपियाँ छ भने त 4 र 400को सम्मिश्रण पनि त्यो कस्टिङमा आउनु पर्यो।
हजुर।
यो हुनु अति जरुरी छ, यो सुधार आवश्यक छ।
सर, अब यहाँ लगानी व्यवस्थापनको कुराहरू अलिकति गर्न चाहेँ सर। बजारबाट कमाइन्छ, बजारबाट कमाएको लगानीलाई हामीले बजारमै पुनः लगानी गरिन्छ या अन्य क्षेत्रमा पनि हामीले परिचालित गर्न जरुरी छ?
होइन, शेयर बजारमा तपाईँले कमाइसकेपछि सबै शेयर बजारमा लाउनु भयो भने कुनै दिन फेरि तपाईँ जोगी बन्नुहुन्छ है।
जहाँबाट आएको त्यहीँबाट जान्छ।
तपाईँको आत्मविश्वास यस्तो बढेर जान्छ। तपाईँले क्यासिनोमा कोही मान्छे गएर कमाएर आएको देख्नु भएको छ? जो मान्छे कमाएर रोकेर म अब कमाउँदिनँ भनेर पैसा बोकेर बाहिर आउँछ, उसले कमाएको छ। जो मान्छे म अझ कमाउँछु यति कमायो भनेर बस्छ नि, ऊ जम्मै सिद्ध्याएर फर्किएको छ, आफ्नो भएको नि सिद्ध्याएर फर्किएको छ। शेयर बजार पनि जुवा होइन है, शेयर बजार क्यालकुलेसन हो है, क्यालकुलेसन हो, प्रिडिक्सन हो है, बाउन्सिङ इफेक्ट भएको चिज हो होइन। अब तपाईँले 1 किलोको ढक फालिदिनु भयो भने त ठ्याक्क भुइँमा बस्छ नि, तर 1 किलोको बल बाउन्सिङ हुने बल फालिदिनु भयो भने त त्यो त 1 मिटरबाट फालेको 2 मिटर माथि आउन सक्छ नि।
हजुर हो।
तपाईँले 2 मिटरबाट फाल्नुभयो भने त त्यो माथि समात्नु भयो नि।
रिफ्लेक्सन, हजुर हो।
शेयर बजार त्यस्तो हो कि तपाईँले जान्नु पऱ्यो कि कहाँबाट बाउन्सिङ भएको छ र कति बाउन्स होला र कहाँ समात्नु होला होइन। अहिलेको अवस्थामा मलाई के लाग्छ भने शेयर बजार धेरै सुरक्षित छ। र अहिले गर्नुपर्ने अर्को एउटा कुरा छ भने अहिले ब्याङ्कमा 70% मात्रै दिन्छ, ए योभन्दा घट्ने ठाउँ छैन भने 90% ऋण दिए भयो नि त अब होइन, पैसा गएको छैन है, 90मा आएर यहीँ आएर यो पैसा घुमेर हेर्नुहोस्, आखिरमा यो पैसा घुमेर नेपाली जनता नै धनी हुने हो, त्यो पनि एकजना दुईजना होइन है।
हजुर हो। पैसा कहीँ गएको छैन, फेरि अन्त माग भएको छैन।
त्यो पनि लाखौँ लाख, 30 लाख 40 लाख मान्छे धनी हुन्छ भने अरे बाबा 90% कर्जा यसलाई ओके राष्ट्र ब्याङ्कले ओके गरिदियोस् न होइन। एउटा सुधार, धेरै सुधार गर्नुभएको छ है, वर्तमान गभर्नर साहबलाई म सेल्युट गर्न चाहन्छु, धेरै सुधार गर्नुभएको छ, लिमिट निकालिदिनु भएको छ होइन, सबै ठिक छ, ब्याज सस्तो छ होइन। तर यसलाई त्यो पनि गर्नु जरुरी छ। दिउँ 90% कर्जा दिउँ, 95% कर्जा दिउँ विगतमा दिए जस्तै है। फेरि उसले ल्याप्से त लगाएकै छ आखिरमा त, के भयो भने त 5-10% भन्दा बढी घट्ने सम्भावनै छैन, घट्यो भने बिक्री गरेर पैसा निकाले हुन्छ ब्याङ्कले।
हजुर हो। छैन।
यो सुधार गर्नु पनि अति जरुरी छ। त्यो सुधार भयो भने मान्नुहोस् तपाईँको फेरि शेयर बजारको एउटा माथि जाने क्रम चाहिँ छिट्टो सुरु होला जस्तो मलाई लाग्छ र त्यसले आम नेपाली 40 लाख मान्छेलाई धनी बनाइदिन्छ।
हजुर।
कल्पना गर्नुहोस् त, देशमा 291 लाख भने 2 करोड 91 लाख जनसङ्ख्यामा 1 करोड त बाहिरै छ, लेस देन 2 करोड जनसङ्ख्यामा 40 लाख भनेको 20% मान्छे तपाईँको आर्थिक अवस्था बढ्नु भनेको चिनले जुन गएको 10-15 वर्षमा रिभोल्युसन गर्यो, मिलियन्स चाइनिजलाई चाहिँ मिडल क्लासमा ल्यायो, त्यही नै हुन जान्छ यहाँ धेरै सम्भावना
धेरै सम्भावना छ जसो आर्थिक उत्थान गर्नको लागि चाहिँ शेयर बजारको विकास।
मात्र हो, अरूले सक्दैन।
हजुर हो, सक्दैन।
तपाईँले तलब दिन सक्नुहुन्न है, तपाईँले अब कि तलब दिनु पऱ्यो, ठिक छ, एक एकजनालाई तपाईँको 2-2 लाख 3-3 लाख तलब दिउँ न, त्यसपछि त सामाजिक उत्थान भइहाल्छ, तर त्यो सम्भव छैन,
सर, अनुत्पादक क्षेत्र भनेर फेरि विरोध पनि गर्ने गरेको देख्छन्।
त्यो गलत हो। सुन्नुहोस् न, अब सिमेन्ट फ्याक्ट्री उत्पादक क्षेत्र है, अब हाइड्रो पावर उत्पादक क्षेत्र, अब अहिले तपाईँको 91वटा हाइड्रो पावर कम्पनी छ, 132वटा ब्याङ्क फाइनेन्स, यो सबै उत्पादन क्षेत्र, यसमा लगाएको सेयर चाहिँ भएन रे, के भनेको यो?
हजुर।
यसमा लगाएको सेयर चाहिँ उत्पादनमूलक भएन रे, यो त अचम्म कुरो हो कि कति मूर्ख हाम्रा नेताहरू छन् है जो यो कुरा बोल्छन् है।
बुझाइ फरक।
कसैले यसलाई जुवाघर भनिदिन्छन्, ए जुवाघरमा त के पनि थाहा हुन्न, यसमा त थाहा हुन्छ, क्यालकुलेसन 80% मिल्छ, 90% मिल्छ, 60% मिल्छ, जुवामा त शून्य हो नि आखिरमा त होइन।
हजुर हो।
त्यहाँ मलाई के लाग्छ भने यो यति राम्रा सेक्टरमा पैसा गएका छन्, यति अब 132वटा ब्याङ्क, 91वटा हाइड्रो पावर कम्पनी, 23वटा म्यानुफ्याक्चरिङ कम्पनी, 7वटा होटल, अहिले तपाईँको कति 150-200वटा क्युमा छन्, लाइनमा छन् है, के राम्रो चिज होइन भने
क्युमा छन्। हजुर हो। झन्डै 50 अर्बभन्दा बेसीको क्युमा छ।
आइपिओ आउँछ है, राम्रो हो नि त्यो त।
हजुर।
फेरि प्रत्येक आइपिओमा त फाइदै छ, तपाईँले सेमा पाउने हो मोस्टली आइपिओहरू त होइन। त्यो हाई
सहायता पनि भयो। अब बुक बिल्डिङमा त अब विरोधै मात्रै देखिएको छ बस।
बुक होइन, बुक बिल्डिङ पनि किन चाहिन्छ भने यदि मैले हाइड्रो पावर 7 वर्ष अगाडि सुरु गरेँ, 5 वर्ष स्टडी गर्न लाग्यो, 2 वर्ष मैले लगानी गरिसकेँ होइन, अब 3 वर्ष मैले लगानी गरिसकेँ भने मेरो त ब्याज परेको छ नि, अनि त्यो मैले के पनि नपाउने, मैले सेमै बेच्नुपर्ने कि, यो त गलत हो नि होइन।
हजुर।
मेरो चाहिँ 250 रुपियाँ पर्या हुन्छ, 200 माथि पर्या हुन्छ, मैले सेमै बेच्नुपर्छ। यही कुरो बुक बिल्डिङमा दिने, एसेट चाहिँ रिभ्याल्यु गरेर होइन, यसमा नदिने, यो चाहिँ गलत कुरो, गलत भएको हुनाले मलाई के लाग्छ निकायले सेबनले चाहिँ यसलाई चाहिँ ध्यान दिनु जरुरी छ।
हजुर। गलत हो। हजुर, पक्कै पनि हामी अलिकति बजारको अहिलेको वर्तमान बजारसित अलिकति साक्षात्कार गर्न चाहेँ। के देख्नु भएको छ सर अहिले लामो समयदेखि साइडवेजमा छ?
अब यस्तो हो, अब छिट्टै छिट्टै ब्याङ्किङ सेक्टरलाई हाइड्रो पावर सेक्टरले चाहिँ उछिन्छ है। अब हाइड्रो पावरमा दुईवटा कुरा छ, एउटा कन्स्ट्रक्सनमा कतिको म्यानिपुलेसन छ है, त्यो म्यानिपुलेसनलाई हेर्ने काम चाहिँ ब्याङ्कको हो। मान्छेले के भन्छ, निकाय छैन भन्छ कि, ए ब्याङ्कले मलाई ऋण दिएछ भने त उसले त एक एक हेरेको हुन्छ नि, होला त्यसमा कुनै अझ प्ले गर्ने ठाउँ पनि होला केही है, तर सानो सूक्ष्म हुन्छ, ठुलो भएन है।
हजुर हो।
र एउटा 100 करोड लगानी गरेको हाइड्रो पावरले झन्डै तपाईँको अब 25 गुणा बढी चाहिँ उसले आम्दानी गरे आउँछ।
हो।
यो आम्दानी यति ट्रान्सप्यारेन्ट छ नि, तपाईँ भविष्यमा के हेर्नुहोस् भने हाइड्रो पावरले डोमिनेट गर्छ र हाइड्रो पावरले डोमिनेट गरेको चिज चाहिँ अप एन्ड डाउन हुँदैन। तपाईँ हाइड्रो पावर जति पुरानो भयो उसको कस्टिङ डाउन हुँदै जान्छ है।
हजुर।
आज तपाईँ हेर्नुहुन्छ भने हाम्रो पुरानो हाइड्रो पावरको उत्पादन पैसा 30 पैसा 20 पैसामा उत्पादन भएको छ, बिक्री गरिरहेको छ तपाईँको 3 रुपियाँमा, 5 रुपियाँमा, 7 रुपियाँमा होइन। त्यहाँ जहिले पनि नाफा हुन्छ कि। त्यसमा मलाई के लाग्छ भने अब केही वर्षमा हाइड्रो पावरले यसलाई डोमिनेट गर्छ यो सेक्टरलाई, र त्यो डोमिनेसन तपाईँको राम्रो के हो भने कन्स्ट्रक्सन समयमा गरेको लगानीमा केही बदमासी भए पनि त्योभन्दा 25 गुणा बढी चाहिँ आम्दानीमा चाहिँ ट्रान्सप्यारेन्सी भएको हुनाले होइन, क्यासमा ट्रान्सप्यारेन्सी भएको हुनाले ओभर इन्भोइस हुन सक्दैन, अन्डर इन्भोइस हुन सक्दैन, बिजुली बढी उत्पादन गर्ने भन्न सक्दैन, कम भन्न सक्दैन, घरमा लान मिल्दैन, मरिहाल्छ छुन साथ है।
अब फेरि यो हाइड्रो सेक्टरमा धेरै सप्लाई भयो, अब वर्षेनी हकप्रद जारी गरेर पनि यसले समस्या भएको छ भन्ने कुरा उठ्ने गरेको छ सर।
होइन, अब हट प्लटलाई के गर्नु पर्यो भने हट प्लटलाई तपाईँको अब ऋणको भुक्तानी भन्दा त्यसलाई तपाईँको नयाँ प्रोजेक्टमा लानु पऱ्यो कि नयाँ प्रोजेक्ट लानै पर्ने, यति तपाईँले प्रोजेक्ट लिइसकेपछि बल्ल हट प्लट दिने भनेर एउटा नीति ल्याइदिएर सिद्धियो नि, कति सहिलो छ होइन।
अब पक्कै हजुर। ठिक, नियामक निकायकै हातमा छ यो, यसलाई सुधार
हो। अब फेरि मान्छेले के भन्छ, ऋण तिर्यो भन्छ। ए बाबा, म सेयर होल्डर सेकेन्डरी मार्केटमा छु भने ऋण तिर्यो भने त इपिएस त बढ्छ नि, त्यो पनि त मलाई फाइदा हुन्छ नि आखिरमा त।
वर्ष हजुर। तर वर्षेनी जारी गर्दाखेरि चाहिँ अलिकति शङ्का उठ्दो रहेछ।
होइन, वर्षेनी जारी गर्न त दिनु हुँदैन। हेर्नुहोस्, त्यसको आफ्नो क्यापेसिटी हुन्छ। यदि मैले 100 करोड रुपियाँ लगाएको छु, अब खुदी भनौँ न, अब 161 करोड जति हामीले लगाएका छौँ हाम्रो दुईवटा टिमले होइन।
हजुर।
अब 161 करोड लगाउने अनि मैले वर्षेनी जारी गरेर चाहिँ 4 अर्ब 5 अर्बको हतप्लट निकाल्नु त भएन नि, त्यो चाहिँ गलत हो।
भएन। हजुर।
त्यो कम्पनीको क्यापेसिटी अनुसार ऋण तिर्न कति होइन र नयाँ प्रोजेक्टमा जानलाई कति होइन, त्यो बाहेक अरू सेक्टरमा पैसा जान दिन भएन। अब उसले निकालेर घर जग्गा किन्न थाल्यो भने त तपाईँ हेर्नु होला हाइड्रो पावर फेल खान्छ।
हजुर।
किनभने फेरि घर जग्गाको दाम बढ्यो भने हाइड्रो पावरले आइपिओ निकाल्दै त्यसको हतप्लट निकाल्दै पैसा निकालेर कहाँ लाउँछन्, जग्गामा लाउँछन्।
बढ्यो भने हजुर हजुर।
यो त गलत हो नि। फेरि
अहिलेको बजार त्यसमा लगानी गर्न सुरक्षित छ।
स्टार्टिङ गर्नलाई लगानी गर्न भन्दिनँ म, मसँग 1 लाख लगानी गर्नु छ भने म अहिले 10 लगानी गर्छु अनि फेरि कुरेर बस्छु, 200-400 पोइन्ट माथि गयो भने फेरि अर्को 20 लगानी गर्छु, त्यसपछि 5-7 दिन लगातार अगाडि गयो भने अर्को 20 लगानी गर्छु, बल्ल 50 भयो। 50मा कति बेला लगानी गर्छु जब मलाई स्योर हुन्छ अब चाहिँ बुम आयो है, अब त बेच्ने मान्छे कोही छैन, सेलर कोही छैन, बाहिर मात्रै छ भने जब मलाई लाग्छ अनि 50मा त्यति बेला लगानी गर्छु।
भनेपछि अहिलेको पोइन्ट भनेको चाहिँ स्टार्टिङ गर्नको लागि चाहिँ
स्टार्टिङको लागि, स्टार्टिङ 10%को लागि तपाईँले टार्गेट गरेको लगानी हेर्नुहोस्। मैले भने 1 लाखमा 10,000 भने जस्तै होइन, अब 1 करोड भए 10 लाख होइन, त्यो अनुसार तपाईँले 10% लगानी गर्नलाई सुरक्षित छ। त्यसले तपाईँलाई इन्फर्मेसन दिन्छ, त्यो एज ए ट्रेडर लगाउनुहोस् होइन, लगानी गरेर बस्ने मात्रै पनि होइन, त्यो पनि ट्रेडिङ गर्दै जानुहोस्, 10% नै ट्रेडिङ गर्नुहोस्, 2-4 पैसा आउला नै, 2-4 पैसा गुमाउनु होला, जति 10%मा गुमायो भने 5 होला, तर तपाईँको बाँकी जुन 90मा 180 हुने सम्भावना त जहिले पनि छ नि, जहिले पनि छ।
हजुर। हजुर। जहिले पनि छ, बजार जहाँ पनि पुग्न सक्छ, जति पनि बढ्न सक्छ।
हो
अन्तिममा सर, बजारका लागि, लगानीकर्ताहरूका लागि तपाईँ एउटा लेजेन्ड्स, बजारको लेजेन्ड्स भइसके पछाडि के कस्ता सुझावहरू दिन चाहनुहुन्छ? अहिलेको लगानीकर्ताहरूमा के कुराको कमी छ र उहाँहरूले के कुरा गर्न जरुरी छ?
होइन, तपाईँको कर्म गर्ने बेलामा होइन, अब म त अब कर्म गर्ने बेलामा त अझ माथि आइसकेँ होइन, म त अलमोस्ट अफिस जान्न आजकल होइन। कर्म गर्ने बेलामा तपाईँले पैसा कमाउने इच्छा गर्नुहुन्छ होइन, भएको पैसामा अझ थप्ने इच्छा गर्नुहुन्छ।
हजुर।
शेयर बजार जस्तो सहिलो केही पनि छैन, शेयर बजार जस्तो बढी प्रतिफल दिएको कुनै पनि छैन।
हजुर।
तपाईँ घर जग्गा हेर्नुहोस् एभरेजमा है, त्यो गएको 3-4 वर्ष बढेको न, सुन हेर्नुहोस्, सबै हेर्नुहोस्, सुनको आम्दानी मेरो जहाँ 7% 8% बढी छैन एभरेजमा, यदि 40 वर्ष लिनुभयो भने। जग्गाको तपाईँको 10-12% होला, शेयर बजार 17 कि 18 कति पर्सेन्ट छ नेपालको पनि है। त्यो आधारमा म के भन्छु भने शेयर बजारमा लगानी स्टार्ट गर्नुहोस् होइन। त्यसले तपाईँलाई अर्को फाइदा के दिन्छ भने ब्यालेन्स सिट बुझ्नुहुन्छ, के हो हाइड्रो पावर, के हो म्यानुफ्याक्चरिङ होइन, के हो यो ब्याङ्क, सबैको तपाईँले ब्यालेन्स सिट बुझ्नुहुन्छ र तपाईँलाई एउटा कमाउने चाहना हुन्छ। तपाईँ घरमा त्यही कुरा गर्नुहुन्छ, तपाईँको बच्चाहरूमा के हुन्छ, एउटा एनर्जी आउँछ है, हो यस्तो यस्तो।
हजुर। हजुर।
अब न त ब्याङ्कले कमाएछ भनेछ, म के पनि थाहा छैन भने त मेरो त कुनै सम्बन्ध भएन नि, ब्याङ्कमा पैसा हाल्ने मात्रै सम्बन्ध भयो नि। तर ब्याङ्कको ब्यालेन्स सिट म हेर्छु भने त मेरो त एज ए ओनर चाहिँ सम्बन्ध भयो नि। त्यो भएको हुनाले र अर्को के हेर्नुपर्छ भने यदि तपाईँले लगानी गर्नुहुन्छ भने तपाईँले जसको विश्वासमा लगानी गर्नुभएको छ उसको लगानी तपाईँको भन्दा कम्तीमा 10 गुणा हुनुपर्छ।
10 गुणा।
यदि म 10 लाख लगाउँछु भने मलाई गाइड गर्ने मेरो मेन्टरको लगानी 1 करोड हुनुपर्छ। किन उसलाई थाहा भएर 1 करोड लगाएपछि ऊ सेफ छ भने म पुच्छरमा लगाएको मान्छे आफै सेफ भइहाल्छु, किन सबैलाई सबै फिल्डको नलेज त हुँदैन होइन।
हो, हुँदैन।
र तपाईँले जहिले पनि नाफा बुक गर्न जान्नुपर्छ।
नाफा बुक गर्न जानु भने सेयरमा कहिले नाफा हुँदैन, कमाइन्छ।
भनेपछि सधैँ पालेर राख्ने होइन?
तर तपाईँ हेर्नुहोस्, शेयर बजार शून्यबाट आयो है, फेरि तल 200 300 पोइन्ट पुग्यो, फेरि 1100, 1800 होइन, 3200 होइन। आखिरमा यो तल्लो पोइन्ट पनि त यहाँदेखि त माथि छ नि होइन।
हजुर।
तर तपाईँले नाफा बुक गरे भए अझ बेटर हुन्थ्यो, तपाईँ कन्फिडेन्स लेभल बढ्थ्यो होइन। र तपाईँले आज भनौँ न, आज 25-2600 कति होला पोइन्ट आज त्यतिमा बेच्दा पनि त तपाईँले यदि लगानी गरेको पहिला हो भने त नाफै छ नि, नाफा नभएको होइन नि एभरेजमा होइन।
नाफै छ नि। हजुर हजुर हजुर।
त्यस कारण चाहिँ अनि स्क्रिप्टले चुज गर्नु जरुरी छ, कस्ता मान्छे छ त्यसमा, ऊ तपाईँले फसाइरहेछ कि होइन। कति मान्छे कस्ता हुन्छन् भने 3 वर्ष पुगेपछि आफू बेचेर निस्किने हुन्छ होइन, बेचेर निस्किने हुन्छ।
हजुर
र अर्को एउटा भनाइ के छ भने शेयर बजारमा हाइड्रोले प्रमोटर सेयर बेच्यो भन्छ, ए बाबा उसले ल्याप्सी लगाएको छ 70%को है, उसले 30% सेयरमा सबै बेचे पनि उसको ल्याप्सी 70%को छ कि उस ग्यारेन्टी 70% बसेको छ भने त्यो प्रोजेक्टलाई उसले कहिले छोडेर जान सक्दैन है।
हजुर। ग्यारेन्टी बसेको छ। हजुर हजुर।
त्यो अवस्थामा मलाई के लाग्छ भने शेयर बजार चाहिँ एकदम सुरक्षित छ। शेयर बजारमा ब्याङ्किङ सेक्टर जस्तो रेगुलेटेड मार्केट छ, चिजहरू छ, ब्याङ्किङ एन्ड फाइनेन्स BFI भन्छन् होइन। हाइड्रो पावर छ जसमा ब्याङ्कले तपाईँको कस्ट कन्ट्रोल गरेको हुन्छ होला, 5-10% बदमासी गर्ने प्रोजेक्ट पनि होला, मैले छैन भन्दिनँ, तर त्यसको 25 गुणा बढी आम्दानी त ट्रान्सप्यारेन्ट छ नि फेरि होइन।
हजुर
यी सबै चिजमा चाहिँ मलाई लाग्छ शेयर बजार धेरै नै परिष्कृत छ र लगानीको लागि चाहिँ स्वच्छ वातावरण छ।
हजुर। तपाईँसँग कुरा गर्न पाउँदा धेरै खुसी लाग्यो। धन्यवाद।
धन्यवाद बहिनी, thank you very much मौका दिनुभएकोमा।
हजुर।